बेला त्यही बेलामा अर्जुन कहिले आउला भनेर कुरेर बसिरहेका थिए। अर्जुन नआउँदा यति यति अवसुन देख्नुभयो युधिष्ठिरले। अब यो उत्पात हुँदा हुँदै अर्जुनजी फर्केर आउनुभयो। अर्जुन सवारी मेरो भगवान प्रभुको धाममा गएर आउनुभएको अर्जुनजी कहिले नभएको नदेखेको जस्तो अर्जुन आतुर भएको युधिष्ठिरले देख्नुभयो। यस्तो आतुर भएको, शरीरमा कुनै तेज नै छैन, अत्यन्त चिन्तामग्न सुन्नुभएको। युधिष्ठिर हडबडका साथमा हतार हतार गर्दै अर्जुनको नजिक जानुभयो, किनकि युधिष्ठिरलाई भगवानको बारेमा थाहा पाउनु छ, मेरो भगवानको बारेमा मङ्गल खबरहरू सुन्नु छ युधिष्ठिरलाई। यही कुराहरू सम्झेर आफ्ना सबै बन्धु बान्धवहरू साथमा ल्याइकन अर्जुनजीसँग युधिष्ठिरले सोध्नुभयो, भाइ अर्जुन, द्वारकापुरीमा हाम्रा स्वजन सम्बन्धी मधु, भोज, दशार्ह, सात्वत, अन्धक, वृष्णिवंशी यादवहरूलाई के छ खबर, मलाई बताइदिउ त।
प्रसङ्ग अनुसार श्लोक छोडियो।
मेरा साथीभाइलाई के छ खबर? यति मात्रै होइन अर्जुनजी, हाम्रा बाजे सुरसेनजी उहाँलाई कस्तो छ? भाइहरूसहित मामा वसुदेव कसरी बस्नु भएको छ?
आँखा तिखो छ, सूर्य छ, सूर्य
पत्नी पत्नीहरू, माइजू देवकी आदि साथ दिदीबहिनीहरू, छोरा बुहारीको साथमा आनन्दै हुनुहुन्छ होला होइन?
मेरो एउटा किताब थियो, लेरिङ पनि रहेछ, सजिलो हुन्थ्यो, श्लोक पनि थियो, भजन पनि
अर्जुनलाई सोध्नुभयो युधिष्ठिरले, आनन्दै हुनुहुन्छ? यति मात्रै होइन, अहिले राजा उग्रसेन आफ्नो भाइ देवकीको साथमा कसरी बस्नु भएको छ? कृतवर्मा, अक्रूर, जयन्त, गद, सारण वीरहरू सकुशलै छन् होला। प्रद्युम्न लगायत आज ऋषभ, जाम्बवती नन्दन, साम्ब छोरा सबै भगवान श्रीकृष्णका छोराहरू प्रसन्न छन् होला होइन?
हो।
युधिष्ठिरले सबैको खबर सोध्नु, एक एकजनाको खबर सोध्नु।
यस्तो लयबाट भन्नु
अब अर्जुनजीले कसरी बताउनु मेरो भगवानको बारेमा कसरी मैले बताउँ युधिष्ठिरलाई?
त्योभन्दा अगाडि चोरेर भयो,
अब यो राम्रो खबर छैन। अर्जुनजीले राम्रो खबर, भगवानको राम्रो खबर लिएर आएका छैनन् है।
नारायण पोखरेलभन्दा अगाडिको कथा यस कस्तो रहेछ सोध्नु
युधिष्ठिरलाई कसरी बताउँ?
कथा
अर्जुनजीले चिन्तित हुनुहुन्छ।
स्वस्थानीको लयमा भने उसले कसो थियो उसको भन्दा अगाडि कसै ऋषिमुनि आएन नेपालमा, ऊबाट उसले गरेपछि अनि सब मिडियाबाजी हुन्छ नेपालमा।
मेरो प्यारो भाइ अर्जुन, तिमीलाई त सन्चै छ होला, तिमी कसरी यस्तो भयो श्रीहीन छौ?
लगभग लगभग प्रायः सबै यस्तै।
तिमीले तिम्रो कतै अपमान कसैले तिम्रो गर्यो कि? कहीँ कसैले दुर्भावपूर्ण अनुचित शब्द बोलेर तिम्रो चित्त दुखायो कि? तिमी किन मधुर मलिन अनुहार लगाइरहेको छौ अर्जुन? तिमी बाटोमा हिँड्दा कसैले तिमीलाई अपमान गरे कि? मलाई बताउ त। अनि तिमीले कसैलाई केही दिने प्रतिज्ञा वृद्धि गरेका थियौ, त्यो दिन सकेनौ कि? कसैले तिमीलाई केही वस्तु दिन खोजेका थिए, तिमीले लिएनौ कि? स्वीकार ग्रहण गरेनौ कि? तिमीलाई के चिन्ता पर्यो? कहीँ कुनै ब्राह्मण, बालक, गाई, बुढो, रोगी अथवा रमणमा आएका कुनै अरू प्राणीलाई तिमीले त्याग गरिदियौ कि?
आनन्द आउँछ।
तिम्रो शरणमा आएका प्राणीलाई तिमीले छोडिदियौ कि? कहीँ तिमीले अगम्य स्त्रीसँग समागम गर्यौ कि?
अहिले फेरि यस्तो हुन्छ,
कहीँ गमन योग्य स्त्रीलाई तिमीले छोड्यौ कि? हे अर्जुन, मलाई भन त,
मलाई त यस्तो मान्छे यति मान्छे भने कथा भन्यो भने टाढा भयो नि त, नजिकै भयो भने हुन्छ।
कहीँ बाटोमा आफूभन्दा सानो अथवा आफू बराबरीबाट हार खायो कि?
मलाई त यतिजना भन्यो भने त मलाई बिर्सिन्छ सबैले,
साना सानाबाट हार खायो कि?
म त सक्दिनँ।
अपमानित भयो कि? अवश्य पनि आफूलाई केही नसुहाउँदो काम भएको हुनुपर्छ।
एक कथा गरेर म 100जना मान्छे राखेर भन्ने मान्छे ऊ आउँछ फलाना पण्डित होइन फलानु, ए ल एकछिन आउने सुन्नु आउने।
परम श्रीकृष्ण भगवान परमात्मा भगवान श्रीकृष्णको खबर मलाई बताउन,
मैले एउटा काम गरेँ, ठेका पट्टा ठेका हो, यस्तो काम मैले जान्ने गरिनँ।
तिम्रो खबर पनि मलाई बताउन।
म बल्ल अलिअलि दिमाग लिँदैछु आइडिया।
अब भगवान श्रीकृष्णका प्यारा सखा अर्जुन श्रीकृष्णको विरहले व्याकुल भइरहेका थिए।
त्यहाँ हजारौँ मान्छे उता आउनुहुन्छ।
युधिष्ठिरले धेरै प्रश्न सोधे, अब त नभनौँ कसरी,
यो भन्छ एउटा बेनी दोभान भन्ने ठाउँ छ, बेनी दोभान भन्ने ठाउँ छ, त्यहाँ चाहिँ 4वटा गाउँपालिकाको मान्छे गएर पुग्छ।
अब मैले मेरो प्रभुको बारेमा भन्नै पर्यो है।
त्यो 4वटै गाउँपालिकाको उहाँ चाहिँ निमन्त्रणा गरेर
प्रश्न तातीका ताती लगाइरहेका छन् युधिष्ठिर महाराजले अर्जुनलाई। अर्जुन एक शब्द पनि बोल्नु भएको छैन।
काठमाडौँदेखि लिएर गएर त्यो हरेक ठाउँका मान्छेहरूलाई निमन्त्रणा टिमकै दिने कि विज्ञापन छ।
त्यही बेलामा अर्जुनका मुख मुटु सुकिसकेको थियो,
त्यहाँ गएर ठाउँ छ, त्यहाँ गर्नु पऱ्यो भने
चेहरा फुस्रो भएको थियो।
अब
श्रीकृष्णको यादमा शोकाकुल भएर बोल्न पनि नसक्ने भएका थिए। उनी बोल्न मनले भित्रभित्र बोल्न खोजे पनि बाहिर वाक्य फुट्दैन थियो, बोल्न इच्छा लाग्दैन थियो।
10,000 मान्छे उतार्ने भने 5,000को दरले कति हुन्छ?
मेरो प्रभु बिना आज उहाँलाई बोल्न इच्छा भयो। आँखाबाट आँसुका धारा बगाइरहेका छन् अनि बल्ल बल्ल आफ्नो मनको वेगलाई रोकेर आँखाका आँसुलाई पुछेर मेरो भगवान बिना आज म अधुरो भएको छु, मेरो भगवान।
त्यति
अब अर्जुनजीले भन्नुभयो, हे युधिष्ठिर, मेरो मामाका छोरा घनिष्ठ मित्रको रूप लिनु भएर आज मेरो भगवान प्रभु कृष्णले मलाई ठग्नुभयो।
10,000।
पहिलो शब्द हे भगवान, भगवान कृष्णले मलाई आज ठग्नुभयो।
हजुर, 5,000।
मेरो प्रबल पराक्रम जसबाट ठुला ठुला देवता पनि छक्क पर्दथे, यसको कारण सबै उनी भगवान कृष्ण नै हो।
के खतरा
भागवत भगवानको, श्यामसुन्दर भगवानको
जय।
त्यति मात्रै होइन, भगवान कृष्ण ठुला ठुला देवतालाई पनि छक पार्ने कर्म गर्नुहुन्थ्यो। आज भगवान प्रभुले श्रीकृष्णले यो सबै कुरा मबाट खोसेर लिनुभयो। मेरो अब कुनै शक्ति छैन, मेरो अब कुनै पनि सामर्थ्य छैन है अर्जुन भन्नुहुन्छ।
हुन्छ भन्नु
मेरो पहिलाको जस्तो शक्ति छैन।
ल।
भगवान प्रभुले सबै खोसेर लिनुभयो।
1100।
एक क्षणको भगवान कृष्णको एक क्षणको वियोगले संसारमा यस्तो गति हुन गयो, यो हेर्नै नसकिने स्वरूपमा हो।
5 लाख पनि पुर्याउने होइन।
भगवानको कृपाले द्रौपदीको स्वयंवरमा राजा द्रुपदको घरमा आएका राजाहरूको तेज हरण गरेको थिएँ प्रभु। त्यो दिव्य सभा पनि रचियो। धनुमा बाण चढाएर मत्स्य भेदन गरे, द्रौपदीलाई धर्मपत्नीको रूपमा मैले प्राप्त गरेँ भगवान कृष्णकै कृपाले गर्दा हो।
अब के उसको हजुरबाउ पोल्यो, हजुरआमा पोल्यो, बाउ पोल्यो, आमा पोल्यो, ऊ पोलिन्छ एकजना गएर।
अहिले कहाँ सक्छु र त्यस्तो कर्म गर्न?
3 पुस्ता पोलेको छैन।
यो सबै मेरो प्रभुको कृपाले मैले काम सम्पन्न गरेँ।
3 पुस्ता पोल्यो तिमी भूमिपति पशुपतिमा गएर 3500 तिर्छ
भगवानकै सान्निध्य मात्रले मैले समस्त देवताको साथ इन्द्रलाई आफ्नो बलले जितेर अग्निदेवको तृप्तिको निमित्त खाण्डवन दहन गरेँ।
हो। विभिन्न ठाउँमा गर्ने भए चाहिँ हामीले यस्तो दान गर्ने, आफू पोलिने ठाउँमा र आफ्नो पुस्ता पोलेको ठाउँमा धाम बनाउने कि त्यहाँ मन्दिर बनाउने। उनलाई 5वटा 1000 रुपियाँ 3 पुस्ताको लागि तपाईँले अहिलेसम्म के कमाउनु भयो देखाउने चाहिँ गरिदिने अभियान ल्याउने।
मय दानवले निर्माण गरेको अलौकिक कला कौशलयुक्त मायामयी सोलह ग्रह मैले प्राप्त गरेँ।
अनि त्यो गऱ्यो भने 5वटै हजार हो भने धेरै किन
सबैतिरबाट आएका राजाहरूले अनेक प्रकारका यज्ञमा मलाई सौगत अर्पण गरे।
अनि अध्यक्षमा सबैले सहयोग गर्नुपर्छ
राजाले सबैले मलाई मान्दथे।
हो।
अब यो सबै शक्ति पनि मेरो प्रभुले बोकेर जानुभयो।
दोडा घरको जस्तै गरिब केही छैन भने तन्दुरामै आउँछ अहिलेको मेयर
राधे राधे। ममा केही शक्ति छैन। 10,000 हात्तीहरूको शक्ति बल भएको तपाईँको भाइ भीमसेन उहाँकै शक्तिले राजाहरूको टाउकोमा खुट्टा राख्ने अभिमानी जरासन्धलाई मार्नु भएको कारण भगवान कृष्णकै शक्ति हो, अरू केही होइन।
त्यहाँ गएर गर्दा उनले 50जना 50जना त्यहाँ 100जना, 50जना त्यहाँ गएर 200जना, आयोजक 100जना, 350जना मान्छे छागो बनाइदिनुहुन्छ कि तिनीहरू।
मेरो प्रभु आज हाम्रो साथमा हुनुहुन्न।
त्यो सबै दरवाजा तानेर एकजनाले 5जना ल्यायो भनेर लाउने,
हे महाराज, सबै कुरा आज जसको कृपाले प्राप्त भएको थियो, पुरुषोत्तम भगवान कृष्णको आज्ञाले मलाई ठग्नुभयो।
100जना आइदियो भनेदेखि एकजनाले 5जना ल्याउनु भयो, 100जना भनेपछि एकजनाले 10जना ल्याउनु
अब हाम्रो माझमा रहनु भएन। त्यही बेलामा युधिष्ठिर अत्यन्त दुखित बन्नुभयो।
1000 पनि भयो। अनि त्यो अर्को ल्याउने 10जना उसले लिएर गयो, उसले पनि 10,000।
ओहो, अर्जुनबाट यस्तो खबर सुन्यौँ हामी, अब हामी यहाँ बस्न उचित छैन है।
त्यो यो पुण्यमा गर्ने पाप गर्दैन, यहाँ तरकारीको पैसा लाग्ने गर्नुपर्छ।
अब हामी जाउँ, यहाँ नबस्नु। युधिष्ठिर महाराज जाने विचार गर्नु। तपाईलाई सम्झना नै होला, उहाँको सहायताले मैले शत्रुहरूबाट राजा विराटको सारा स्वधन मात्र फर्काएको होइन, सारा समय सम्पोस्त तिनीहरूलाई मैले युद्धमा विजय प्राप्ति गरेको थिएँ।
तरकारी सिजन हुन्छ, हाम्रो तरकारी हुन्छ, यो सिजनमा गर्ने हो।
कौरव सेना भीष्म, कर्ण, द्रोण, शल्य ठुला ठुला राजाहरू क्षेत्रीय वीरहरूको रथबाट शोभायमान भएको थियो। हेर्नुहोस् त, मैले कति ठुलो काम गरेको थिएँ। द्रोणाचार्य, भीष्म, कर्ण, अश्वत्थामा, सुशर्मा, शल्य, जयद्रथ, बल्ली आदि वीरहरूले म माथि कहिल्यै पनि नचुक्ने अस्त्र चलाएका थिए, तर भगवानको कृपाले गर्दा आज मलाई केही पनि कसैले पनि छुन सकेन। हे राधे राधे।
राधे राधे।
भक्तवत्सल भगवानको तपाईलाई थाहा नै छ, अर्जुनजीले भन्नुभयो, हे युधिष्ठिर, तपाईँलाई यो कुरो जानकारी नै छ होला। सुत्दा, बस्दा, हिँड्दा, खाँदा प्राय भगवान कृष्णसँगै म हुन्थेँ, हामी सँगै हुन्थ्यौँ, हामी कहिल्यै पनि छोड्दैन थियौँ, प्राय हामी एकै ठाउँमा रहन्थ्यौँ। तर आज भगवान प्रभु आज हाम्रो साथमा रहनु भएन। जो मेरो सखा थियो, मित्र थियो, परम सुहृद थियो, पुरुषोत्तम भगवानबाट म आज टाढा भएको छु। मेरो हृदय उहाँ बिना शून्य भएको छ। जब अर्जुनजीले भन्दै हुनुहुन्छ, हेर्नुहोस् त कति प्रेम छ भगवानको प्रति। म भगवानका रानीहरूलाई द्वारकाबाट आफ्नो साथमा लिएर आइरहेको थिएँ। दुष्ट गोपहरूले मलाई एउटा अबला सरह गरी हराइदिए। मैले ती स्त्रीहरूको सुरक्षा गर्न सकिनँ। मेरो गाण्डीव धनु त्यही हो, बाण त्यही हो, रथ त्यही हो, घोडा त्यही हो, ठुला ठुला राजाहरूको शिर निहुराउने गरेको म अर्जुन पनि त्यही हो। सबै त्यही हो, जुन भगवान प्रभुकै कृपाले मलाई यो सामर्थ्य प्राप्ति भएको थियो। यो सबै खबर सुनेपछि अब युधिष्ठिर महाराजले राजा परीक्षितलाई लौ न अब हामी जाउँ है तप गर्नको लागि हिमालय यात्रा गरौँ भनिकन आफ्नो त्यही नाति महाराज परीक्षितलाई अब राज्यको भार जिम्मा लगाउने विचार गर्न लागे। अब प्रजापत्य यज्ञ गरेर आवाहनी आदि अग्निहरूलाई आफूमा लीन गर्नुभयो। गृहस्थाश्रमको धर्मबाट मुक्त भएर गृहस्थ धर्मलाई छोडिकन सन्यास ग्रहण गर्नुभयो। अनि युधिष्ठिरले आफ्नो सबै वस्त्रभूषण आदि त्यागिदिनुभयो, छोडिदिनुभयो। अब जान्छु म जङ्गलमा। भीमसेन, अर्जुन आदि युधिष्ठिरका भाइहरूले पनि अब पृथ्वीमा सबै मानिसहरूलाई अधर्मका सहायक कलिको प्रभाव परेको देख्न लागे। त्यही बेलामा भगवान कृष्णको प्रेममा मुग्ध भएर विदुरले पनि आफ्नो शरीरलाई प्रवास क्षेत्रमा त्याग गर्नुभयो। हेर्नुहोस् है त, अब युधिष्ठिरले गृहस्थी आश्रमलाई त्यागेर वस्त्र सबै फ्याँकेर वस्त्रहीन भएर अहिले यात्रा गर्दै हुनुहुन्छ। विदुरले पनि आज भगवान मन लगाएर प्रवास क्षेत्रमा त्याग गर्नुभयो। आफ्नो अन्तःकरणलाई सदा वशमा राखेर विदुर त्यस बेला उनलाई लिन आएका पितृहरूको साथमा आफ्नो लोकमा जानुभयो। द्रौपदी पनि पाण्डवहरू मुक्त भएको देखेर भगवान श्रीकृष्णको चिन्तन गर्दै उनैमा लीन हुन लागि। यस प्रकार महाराज परीक्षितलाई राजगद्दीमा जिम्मा लगाइकन लौ त बाबु, आजबाट तिमी राजा भयो हे, म त गएँ जङ्गलमा, मैले सबै कुरालाई त्याग गरिसकेँ, आजबाट तिमी राजा भयो भनिकन आफूले लगाएको स्त्री तेज यसरी महाराज परीक्षित आफ्ना नातिलाई जिम्मा लगाइकन मैले जस्तै तिमीले पनि कर्म गर्नु है, जनतालाई प्रजालाई सधैँ राम्रो काम गर्न सिकाउनु है, जनताको लागि कहिले दुःख नदिनु, जनताले जे भन्छन् भने बमोजिम काम कार्य गरेर सम्हाल्नु है, हे प्यारो बाबु राजा भनेर सिकाउनु। जनताबाट कर लिनु, त्यो करमा आफूले पनि केही रकम थपेर जनताको विकासमा खर्च गर्नुभए। तिमीले राजाको भूमिका निर्वाह गर्यौ। अब महाराज परीक्षित दिन प्रतिदिन ठुलो बन्दै राजकुमार आज राजा बन्नुभयो। अनि अब उहाँले उत्तराकी छोरी ईरावतीसँग विवाह गर्नुभयो। तिनीबाट उहाँलाई जनमजय आदि चार भाइ छोराहरू उत्पन्न भए। उहाँले कृपाचार्यलाई आचार्य बनाएर गङ्गा तटमा अश्वमेध यज्ञ गर्ने निर्णय गर्नुभयो। राजा परीक्षितले उनका नाति युधिष्ठिरका नाति परीक्षित राजा भइसके। अब अश्वमेध यज्ञ गर्नको लागि तयारी गरे। उनी जन्मने बित्तिकै ब्राह्मणजनले भनेका थिए, यिनले विशाल विशाल अश्वमेध यज्ञ गर्छन्,
हजुर,
यिनले कसैले पनि गर्न नसक्ने ठुला ठुला कर्महरू गर्छन् भनेर पहिले भनिदिएका थिए ब्राह्मणजनले। अब त्यस बेलामा उहाँले ब्राह्मणहरूलाई मनग्गे दक्षिणा दिनुभयो। ब्राह्मण ज्यादै नै खुसी भए दक्षिणा बाँच्यो। त्यो यज्ञमा देवताहरूले प्रत्यक्ष रूपमै प्रकट भइकन आफ्नो आफ्नो भाग ग्रहण गरेर लिन लागे। यज्ञमा हरेक देवताको भाग छुट्याउनु पर्छ। त्यहाँ सबै देवताहरू स्वयं उपस्थित भए त्यो यज्ञमा, महाराज परीक्षितको यज्ञमा।
2 बजीसम्म कथा भन्नु, 2 बजीसम्म कथा भन्नु भने धेरै अलिक कम
अब सबैले आफ्नो आफ्नो भाग लिँदैछन्, देवी देवताले ग्रहण गरेर गए।
किन?